दिन त्यो अवस्था आउँछ म आफै यो पार्टीबाट बाहिर निस्कन्छु। म यो अभियानमा जुठो खाएर लाग्नेवाला छैन। भन्नेहरूले के भने भन्दा पहिला म आफ्नो कान छाम्ने मान्छे हो भन्नेहरूले त मेरो कान कागले लग्यो भनेर भन्दैनन्, तर म पहिला आफ्नो कान छाम्छु। मेरो कान सही ठाउँमा छ, म सही सुनिरहेको छु। त्यसैले कसैले चलाएको न कसैलाई चलाउन दिन्छौँ, बस तपाईँहरूले चलाउने हो। आपद पर्दा दुःख पर्दा म तपाईँको साथमा आउने हो, तपाईँको सहारामा आउने हो। त्यसकारणले यी सबै अफवाहहरू हुन्। र आजभोलि अलिकति चर्चित, अलिकति चिनेको, अलिकति विश्वास गरेको मान्छेले भनिदियो भने हो कि क्या हो भने जस्तो पनि लाग्छ। अर्कै क्षेत्रबाट एउटा राम्रो कुरा भनेको मान्छे भएपछि पत्यार लाग्छ, किनभने उसले त भ्रष्टाचारीलाई हाल्नुपर्छ भनेको हो, त्यही भएर यो मान्छे सही रहेछ भने हुन्छ, त्यसले रवि फटा हो भनिदिन्छ। अब अस्ति हो भने मान्छे हो नि त त्यो। अब त्यस्ता साथीहरूले किन भन्छन्, कसो भन्छन् थाहा छैन। मसँग आँखा र नाक जुदाएर अगाडि आएर प्रश्न गर्ने हिम्मत भएको हरेक मान्छेलाई जहाँ भन्यो त्यहीँ गएर भेट्न तयार छु। मलाई लागेका आरोपहरू पुष्टि गरोस्। तर अँध्यारो कुनामा एउटा पर्दा राखेर, दुईटा कुर्सी राखेर, एउटा क्यामेरा र एउटा माइक तेर्स्याएर आरोप लगाएको भरमा हल्लिने मान्छे त्यो रबि लामिछाने होइन। प्रमाणित गर्नुपर्छ। प्रमाणित नगरिकन स्याल भुइँयाका भरमा तर्सिने गरी म यो बाटोमा आएको छैन। मलाई थाहा छ मैले कति अन्डर खेप्नु छ, मैले कति मुद्दा मामिला झेल्नु छ, कति आरोपहरूको सामना गर्नुपर्ने छ, कति धेरै घेराबन्दीको सामना गर्नुपर्छ। सबै जानेर बुझेर होस हवासमा, रातको अँध्यारोमा होइन, दिनको उज्यालोमा पार्टी दर्ता गरेर नेपाली जनतालाई आफ्नो बाटो स्पष्ट पारेर आएको मान्छे हुँ। हिजो पार्टी सुरु गर्दा जे भनेको थिएँ आज त्यसैमा अडिग छु। हिजो टेलिभिजनमा बोल्दा जे भनेको थिएँ त्यसैमा अडिग छु। 12 वर्ष अगाडि अमेरिकै बसेर पनि आफ्नो कार्यक्रममा जे भनेको थिएँ त्यसैमा अडिग छु। गर्नुपर्ने धेरै छन्, तर चेकलिस्ट बनाउनै पर्छ। 1 number, 2 number, 3 number, 4 number, 5 number. 1 number भनेको भ्रष्टाचारको अन्त्य हो। त्यसपछिको नम्बर भनेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य जनतालाई दिने हो, गुणस्तरीय शिक्षा जनतालाई दिने हो, रोजगारी सृजना गर्ने हो, उद्योग कल कारखाना खोल्ने वातावरण सृजना गर्ने हो, सामाजिक न्याय स्थापना गर्ने हो, महिलाहरूका लागि सम्मानित ब्लू बस देशैभरि चलाउने हो, आमाहरूलाई जाँच गर्नका लागि, बाहरूलाई जाँचाउनका लागि घर घरमा मोबाइल क्लिनिक पठाएर उहाँहरूको जाँच गर्ने हो। पैसा हुने होस् नहुने होस् सबैले उपचार गर्नुपर्ने व्यवस्था बनाउने हो। यो सबै काम गर्दाखेरि कति वर्ष लाग्छ थाहा छैन। त्यसपछि यो देशलाई विकसित राष्ट्र बनाउने हो। विकसित राष्ट्र बनाउँदा पनि पुगेन छ भने जे राष्ट्र बनाउने हो त्यही राष्ट्र बनाउने अग्रपंक्तिमा रबि लामिछाने हुन्छ। पहिलो काम यो काम हो। पहिलो काम पहिला गर्नुपर्छ। यो देशमा अल्मल्याउने काम धेरै नगरौँ, आवश्यकता अनुसार काम गरौँ। होइन मैले भनेको कुरा विश्वास लाग्दैन भने आफैलाई प्रश्न गर्नु होला। अहिले निस्किँदा निस्किँदै कथम कदाचित मलाई रोग लाग्यो र 10-20 लाख रुपियाँ खर्च गर्नु पर्यो भने मैले के गर्ने होला भनेर सोध्नुहोस्। यो हलमा उभिएको एउटा मान्छेसँग पनि त्यो पैसा निकाल्ने ताकत छैन, म ग्यारेन्टीका साथ भन्छु। ल भन्नुहोस्, छ कसैसँग? हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो काम यी भ्रष्टहरूबाट देशको ढुकुटीमा लुटेको पैसा निकालेर त्यो पैसा यहाँ लगाउँदा पनि पुग्छ भन्ने हाम्रो मान्यता हो। हामी गर्छौँ, हामी सक्छौँ, यति मात्र भन्न चाहन्छु। अब चाहे धनी होस् चाहे गरिब होस्, बैंकमा भएको पैसाको अङ्कका आधारमा, खल्तीमा या घरमा भएको पैसाका आधारमा आफ्ना छोराछोरीले कस्तो स्कुल पढ्न पाउने भन्ने कुराको तय गर्ने दुर्भाग्य हामीले झेलिरहेका छौँ। त्यस्तो हुन सक्दैन। कतिजना नेताका छोराछोरीले सामान्य विद्यालय पढिरहेका छन्, एकपटक हेर्नुहोस्। आफ्ना लागि सेवा सुविधा दिनका लागि राजनीतिमा आउने मान्छे धोकेबाज हो। जुनसुकै दलको होस्, जतिसुकै आदर्श छाकोस्, आफ्ना लागि होइन, जनताका लागि काम गर्ने प्रतिबद्धता भएको मान्छे चुन्न हामीले सक्नु पर्थ्यो। हामी एकपटक झुक्किन सक्छौँ, मान्छे झुक्किन्छ, तर 34-34 वर्षसम्म हामी झुक्यौँ। हामी झुकिएको कि लोभिएको कि हामी डराएको? सायद हामी लोभिएको, सायद हामी डराएको, हामीलाई थाहा नभएको होइन। हाम्रा हरेक चिया पसलमा, गल्लीमा, मठ मन्दिरमा, चिया चौतारोमा हुने गफ के? नेताहरू भ्रष्ट भए, खतम पारे, देश डुबाए, देशको सम्पत्ति लुटे। यति गफ गरेको कति वर्ष भयो? यो गफ गर्न सुरु गर्दा तपाईँको कपाल फुलेको पनि थिएन, आज फुलिसक्यो। अझै त्यही गरिरहनु भएको छ। मलाई पनि सुविधा थियो। यहाँ यो प्रश्न आएछ, टिभीमा जति बोल्नुहुन्न नि भनेर। टिभीमा जति बोल्दिनँ म, किनकि मलाई थाहा छ यिनलाई बोलेर हुँदैन।
यिनलाई बढारेर मात्र हुन्छ, 84मा बढार्नका लागि लागेको छु, बोलेर हुन्न। बोलेर हुने भए मैले त बोलेर वर्ल्ड रेकर्ड राखेको हुँ, केही पनि हुँदैन।